नमस्कार, म चाहिँ फुर्केटारी ड्रागन फ्रुट्स फार्म र करेसा बारी पनि बाट बोल्दैछु। म अहिले अमेरिकाबाट आएको यो विभिन्न भेराइटीहरू छ यहाँ। यो हाँगाहरू 50 हाँगाहरू छ, कुनै कुनै चाहिँ डबल पनि छ, नत्र जुधेको छैन। कसरी चाहिँ मतलब गर्ने भनेर म चाहिँ मैले आफ्नो विधि, आफ्नो प्रयोग गरेको तरिका म बताउने गरेको छु। सर्वप्रथम मैले यो कोकोपिट हिजो ल्याएर हिजो भिजाएँ र बिहान यो पुरै भिजेर यो पानी निकालेँ र यसमा यो कोकोपिटमा बर्मी कम्पोस्ट गणेलाको मल छ, यसरी मिलाइएको छ यो धुलो पारेर। यो यसरी राख्छु मैले, यसरी यो तयारी गर्नलाई हो, यसरी राख्छु। यो गमलाहरूमा यो चाहिँ पहिला सिधै माटोमा राख्नुभन्दा यसो यो बर्मी कम्पोस्ट अनि त्यसपछि यो कोकोपिटमा गरेको जर्मिनेसन राम्रो चाँडो हुन्छ। अब यहाँ चाहिँ 50वटा हाँगा छन्। यी 50वटा हाँगामा कुनै कुनै डबल छ, नत्र भने डोब्लिएको छैन। हामी यसभन्दा पहिले 26वटा भेराइटी लगाएको थियौँ। अब यो चाहिँ मतलब ट्रायल गर्दैछौँ। म पहिलो मेरो हातमा आयो स्विट एस क्यान्डी, यो स्विट एस क्यान्डी भन्ने हो। अब यसको मैले यहाँ लगाएँ, यसरी लगाउने। यो चाहिँ यति मात्रै, थोरै मात्रै लगाउने, यसरी यहाँ राखिदिने। स्विट क्यान्डी भन्ने भेराइटी हो। अर्को चाहिँ यो एफएल स्विट रेड भन्ने हो। एफएल स्विट रेड भन्ने प्रजाति हो। यो ओकम्पोनिस क्रिस्टल भन्ने प्रजाति हो। यसलाई यहाँ चाहिँ यो ज्वरो आउनको लागि मात्रै भएको कारणले बाक्लो नै लगाउँदा केही फरक पर्दैन। यो अमेरिकन ब्युटी असाध्यै राम्रो स्विटनेस भएको अमेरिकन ब्युटी। त्यसपछि सुपर सेरोर भन्ने प्रजाति हो यो। ल हेर्नुहोस्, यति सानो हाँगा आउँछ। क्यानोइ मियर, यति सानो हाँगा आउँछ, तर एकदमै राम्रो जात हो। ल हेर्नुहोस्, म कोसीबारीको साथीहरूलाई पनि भन्छु, कति सानो हाँगा आउँछ। ल हेर्नुहोस् अमेरिकाबाट। अब यसबाट उ गरेर निकाल्ने। ल हेर्नुहोस्, सेल स्टे के हो, सेल सेट भन्ने छ। अब यस्तो हाँगा छ। ल हेर्नुहोस्, यो महँगो डलर तिरेर आएको छ, यस्तो हाँगा हो। हामीले त धेरै राम्रो पठाएका हुन्छौँ, तैपनि साथीहरू अब यहाँ तयार गरेर कति मर्छ। यो डिजर्ट्स प्रिसेस, डिजर्ट चाहिँ प्रिसेस भन्ने भेराइटी हो। मनिला रेड भन्ने भेराइटी हो। ल ल ल हेर्नुहोस्, यति सानो भेराइटी छ र यो 25-30 डलर परेको यति सानो भेराइटी आउँछ। यो माया एमआइएलए माइला नेपाली नाम भयो। ल ल ल हेर्नुहोस्, यो ओकनमियर पेस्टल, अब यस्तो सानो सानो आउँछ साथीहरू, कौसीबारीको साथीहरू। ल हेर्नुहोस् त, यस्तोमा अनि ग्रोथ गरेर यही मदर प्लान्टबाट हामीले चाहिँ हाँगा राम्रो राम्रो हाँगा तयार गरेर दिने गरेका छौँ। सुपर सेसन, ल हेर्नुहोस्, यस्तो सानो हाँगा छ। अब यो चाहिँ अमेरिकाका A5 इडगार, अब यो हाँगा भने एकदमै राम्रो छ। अब यस्तो हामीले फार्मबाट, त्यहाँ अमेरिकाको फार्मबाट जो चाहिँ मतलब रिसर्च गर्ने हो त्यस्तो फार्मबाट ल्याउँछौँ हामीले। एएक्स भन्ने भेराइटी, त्यस्तो फार्मबाट तपाईँको मदर प्लान्ट नै हामी त्यसरी लिएर आउँछौँ। टाउनसेन्ड पिङ्क भन्ने छ यो। ल हेर्नुहोस् साथीहरू, अब कतिलाई जिज्ञासा हुन्छ नि कस्तो आउँछ भनेर। ल हेर्नुहोस्, सिएम क्यानन मेयर, यो एकदमै मिठो भेराइटी हो। कति सानो छ हेर्नुहोस्। कतिपय त यो मर्छ, कतिपय हुन्छ। अब मऱ्यो भने गयो। अब यो $25 $30 परेको चिज। ल हेर्नुहोस्, तर त्यस्तो हुँदैन सामान्यतया, सानो पनि आउँछ। यो ल हेर्नुहोस्, कोनाइन जी, यस्तो पनि आउँछ, यस्तो यस्तो हाँगाको पनि आउँछ, नआउने होइन। कुनै कुनै चाहिँ हुँदैन, त्यही हो। यसलाई घाममा राख्नु हुँदैन। यो 20-25 दिनमा म यो रिजल्ट देखाउनेछु। अमेरिकन ब्युटी यो असाध्यै, यो अलिकति बढी पनि मगाएको यो अमेरिकाबाट। यो चाहिँ अलि राम्रो, धेरै राम्रो लाग्यो यो भेराइटी, स्विटनेस पनि, अनि त्यसपछि फल्ने चाहिँ चाँडै फल्ने है। किङ कङ भन्ने भेराइटी हो यो। 5 मिनटको मात्रै बनाउनु है, यो लामो भएपछि नि हुँदो रहेछ। 5 मिनट भएपछि उ गर्नु है।
भइसक्यो।
5 मिनट भयो?
भइसक्यो।
ल एकछिन। अब यो चाहिँ लामो भिडियो हुने भयो हुनाले मैले यो भेराइटीहरू सबै यो नै हो। यी मैले साथीहरूलाई के देखाउनु खोजेको भने कसरी चाहिँ मतलब 25 दिनसम्म, 20-25 दिनमा ग्रो गर्ने भनेर देखाउनु खोजेको हो। अब यो भिडियो लामो भयो हुनाले मैले राखेँ। अब यहाँ बाँकी छ, मैले यो गर्नु चाहिँ ऊ त्यहाँ तयारी गरेको छु। यो शीतल यहाँ राख्नलाई, यसो यहाँ छाया छ, यसो यहाँ राख्नलाई 25 दिनलाई घाम नपर्ने ठाउँ राख्नको लागि यो तयार गरेको हो। अब यहाँ चाहिँ यसरी यो तयार गरेको छ। लामो भिडियो हुनाले मैले राखेँ। र यहाँ अहिले 50 प्रजातिको छन्, 50वटा हाँगा छन्, कुनै कुनै डबल छ र यो सबै अमेरिकाबाट ल्याएको हो। अनि यसको हामी चाहिँ अनुसन्धान गरेर यसको स्थिति हेरेर मात्रै हाँगा दिने गर्छौँ। गत वर्ष 26वटा ल्याइएको चाहिँ हाँगाहरू सबै चेक गरेर सब फलेर बाहिर निस्केपछि अनि दिने गरेको। हस्, धन्यवाद।